नमस्कार, सौराठ न्युजमा यहाँलाई स्वागत छ। म प्रेम उट। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान संशोधन पश्चगमनका लागि नभई अग्रगमनका लागि हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रमुख सचेतक लेखकले ठगी गर्नेहरूलाई संरक्षण गर्न सरकारका मुख्य निकायहरू खटाएर दुरुपयोग गरिएको बताउनु भएको छ। उनले ठगी गर्ने मानिसलाई संरक्षण गर्न शक्तिशाली निकायको प्रयोग गरिएको बताउनु भएको छ। उनले सरकारको बारेमा कुरा गर्दा गर्दै अर्को सरकार बन्ने स्थिति देखिएको बताउनु भएको छ। उनले मुलुकमा राजनीतिक स्थिरता कायम हुन आवश्यक रहेको समेत बताउनु भएको छ। संविधानको उचित समीक्षा गरी समसामयिक संशोधन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। मुलुकमा अब राजनीतिक स्थिरता, मुलुकका समस्या समाधान गर्ने सरकार बन्न आवश्यक रहेको बताउनु भएको छ। संविधानको समसामयिक संशोधन गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उनले भने अहिले संविधानको समसामयिक संशोधन भन्दा कतिपय कमरेडहरूलाई पश्चगमन लाग्छ। यो पश्चगमन होइन, अग्रगमनका लागि गर्ने हो। हामीले संविधानको संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको मुद्दालाई थप सुदृढ गर्न, थप उन्नत बनाउनका लागि हो, थप व्यवस्थित गर्नका लागि हो। प्रमुख सचेतकले सहकारीका ठग जोगाउनका लागि राज्य सत्ताको दुरुपयोग गरिएको पनि बताउनु भएको छ।